सर नमस्कार।
हो नमस्कार।
अनि व्यस्त हुनुहुन्छ कि है?
ठिकै छ सर, काम गर्दैछु।
के छ, थोरै बोल्न मिल्ने समय कस्तो छ तपाईँको?
ठिकै छ, बोलौँ न सर।
मैले त अब यहाँलाई चिनिराखेको छु होइन, थोरै तपाईँले आफ्नो परिचय र सँगसँगै यो ठाउँको ठेगाना पनि बताइदिनुहोस् न।
हजुर नमस्कार, म नारायण केसी, कन्चन फोटो स्टुडियो, कावासोती थाना चोक, ठ्याक्कै कावासोती जिल्ला प्रहरी कार्यालयको अपोजिट अगाडिपट्टि।
जस्तै तपाईँको यो ठाउँमा अब फोटो स्टुडियो भनेपछि त सम्भवतः फोटो नै खिचिन्छ भन्ने बुझिन्छ, तैपनि के के काम हुन्छ जस्तै सुन्ने साथीहरूलाई त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर, हामीकोमा विगत 25-26 वर्षदेखि फोटो भिडियो क्षेत्रमा फोटो खिच्ने, वैवाहिक कार्यक्रमहरूमा बाहिर आउटडोर इन्डोर सबै फोटो भिडियोग्राफीको कामहरू हुन्छ। फोटो लगायत फोटो फ्रेमिङ, माला फ्रेमिङहरूदेखि लिएर सम्पूर्ण फ्रेमिङका कामहरू पनि हुन्छ। हामी कहाँ यो गोल्ड प्लेटेड रियल यो रोल गोल पनि भनिन्छ, यसका गरगहनाहरू पनि पाइन्छ।
जस्तै यो सम्पर्क गर्नलाई कतिले चिन्नु भएको छ यहाँ नै आउनु होला फलफुल चोक कावासोतीमा, कतिले चाहिँ यो भिडियो हेरिसकेपछि यो ठाउँ अथवा तपाईँसँग चिन्जान नभएकोहरूले पनि अब चाहिँ हामीलाई यो काम छ है, उहाँलाई सम्झिनुपर्छ, खोज्नुपर्छ भन्नेको लागि चाहिँ सम्पर्क कसरी गर्ने?
हजुर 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 हजुर। हाम्रो कन्चन फोटो स्टुडियो phone number छ 078540714, मोबाइल नम्बर छ 9857040714। यो नम्बरमा सम्पर्क, यसमा वाट्सएप नम्बर पनि छ, इमेलको लागि पनि kanchanphotonp@gmail.com भन्ने छ। जुनसुकै तरिकाले पनि सम्पर्क हुन सकिन्छ।
हामी यो ठाउँमा आएर उहाँसँग कुराकानी गर्दै गर्दाखेरि सुन्दर तस्बिरहरू यहाँहरूले देख्न सक्नुहुन्छ। विशेष गरेर विवाहको कार्यक्रमहरू यहाँको घरमा चल्दैछ अथवा हुँदैछ भने यहाँहरूले सम्झन सक्नुहुन्छ। त्यो सँगसँगै अरू बेलामा पनि हामी फोटो खिच्छौँ अथवा फोटोकपी जुन विभिन्न प्रशासनको कामहरूमा जरुरत पर्छ, चाहिन्छ भने पनि यहाँहरूले चाहिँ सम्झन सक्नुहुन्छ। ठ्याक्कै कावासोती थाना चोकको अगाडिपट्टि रहेको छ, जुन कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले पछिल्लो समय हराएमा डर छैन भन्ने यहाँहरूले धेरैले सुन्नु भएको छ र हामीले ठुला ठुला कार्यक्रमहरूमा पनि यो गरगहनाहरूलाई प्रयोग गर्न सक्छौँ। अत्यन्तै सुन्दर छ र तपाईँलाई चाहिएको छ भने पनि यो ठाउँमा आउन सक्नुहुन्छ। यहाँ तपाईँले खोजे जस्तै, भने जस्तै, रोजे जस्तै सामानहरू पाउन सकिन्छ। हामी आज यो ठाउँमा आएर यहाँको बारेमा जानकारीहरू गराउने प्रयास गरिरहेका छौँ र मैले फोटो खिच्ने ठाउँ पनि यहाँलाई देखाउन चाहन्छु। जस्तै यो फोटो खिच्ने पनि हामी देखिरहेछौँ होइन, जस्तै यो यहाँ चाहिँ अब कस्तो खालको फोटोहरू खिच्न आउन सकिन्छ, आउने भन्नाले फोटो खिच्नलाई जस्तै आजभोलि त धेरै मोबाइलमै खिचिन्छ नि त, जस्तै यहाँ चाहिँ कस्तो खालको फोटो खिच्नको लागि आउने
हजुर सर, हजुर। यहाँ चाहिँ विशेष गरेर पासपोर्ट साइजको फोटोहरू चाहिँ अहिले इन्डोरमा खिच्ने चलन छ, अरू वैवाहिक कार्यक्रमहरूको बाहिरै खिच्ने चलन छ र वैवाहिक कार्यक्रम सके पश्चात पोस्ट वेडिङ भनिन्छ, त्यो फोटोहरू चाहिँ प्राय अब कुनै रिसोर्टहरूमा गएर या प्राकृतिक ठाउँहरूमा गएर हैन, खोलाका नजिक, जङ्गलका नजिकहरू गएर खिच्ने चलन पनि छ।
हो? मैले यो रोक्न चाहेँ, जस्तै हो यो भन्नुभयो नि तपाईँले फोटो खिच्ने, यो लोकेसन चाहिँ अरूले जुन श्रीमान श्रीमती अथवा फोटो खिच्ने साथीले चुज गर्ने हो अथवा यहाँहरूले नै लैजानुहुन्छ त्यो ठाउँहरूमा?
यो एक आपसमा सहमतिमा हामीले छनौट गर्छौँ। जस्तो उहाँहरू अब वैवाहिक जोडीहरूले नै हामीले चाहिँ यो लोकेसनमा खिच्छौँ भन्न चाहनुभयो भने उहाँहरूकै छनौटमा गर्छौँ भने हामीले पनि सुन्दर ठाउँहरूको दृश्यहरू हामीलाई याद छ, त्यो कारणले हामीले यो ठाउँमा गर्दा उचित हुन्छ भनेर हामी त्यो ठाउँमा पनि लैजान्छौँ। जस्तो प्राय नारायणीका किनारहरूमा होइन, अब सिजी शाश्वत धाममा लगायत अब थुप्रै प्राकृतिक ठाउँहरूमा लगेर खिच्ने गरिन्छ।
जस्तो यो विवाहहरू बाहेक जस्तै पार्टीहरू हुन्छ अथवा पिकनिकहरू हुन्छ, अरू कार्यक्रमहरू पनि हुन्छ नि।
हजुर। हजुर।
त्यस्तोमा चाहिँ यहाँहरू जानुहुन्छ कि नै, के छ त्यो चाहिँ?
हामी सम्पूर्ण कार्यक्रममा यहाँहरूलाई आवश्यकता ठान्नुभएको सम्पूर्ण कार्यक्रमहरूमा हामीले विगत 25-26 वर्षदेखि बोलाउनु भएको खण्डमा हामीले सेवा दिन्छौँ।
बोलाउनु भएको खण्डमा यहाँहरू चाहिँ पुग्नुहुन्छ। कहिलेकाहीँ अब यो बोलाउँदै गर्दाखेरि जस्तै तपाईँहरूको कार्यक्षेत्रभन्दा टाढा जानु पर्यो अथवा फरक जिल्लाहरूमा जानु पर्यो, अन्त जानु पर्यो भने त्यस्तो अवस्थामा जाने नजाने के हुन्छ? जस्तै।
हामीलाई अगाडि नै इन्फर्मेसन भयो भने अझै सहज हुन्छ। अगाडि नै इन्फर्मेसन भयो भने हामी जहाँसुकै पुगेर खिच्न सक्छौँ।